भनेको म जन्मेर अध्ययन गरेको ठाउँ, जहाँ मेरो खोला खेल्ने साथीहरू, दाउरा घाँस गर्ने साथीहरू, क्याटिस बोकेर हिँड्ने साथीहरू र ती साथीहरू अन्जान साथीहरू, इनोसेन्ट साथीहरू थिए र तिनीहरूसित कुनै किसिमको रिस राग, लाक्पा खेल्ने बाहेक कुनै रिस राग, कुनै किसिमको केही थिएन। र अहिले आएर ती साथीहरू कति त्यस परमधाम भइसकेका छन्। र पछि गएर मेरो अध्ययन अधकल्चो हुँदाहुँदै र म पछि मेरो जुन चाहिँ एउटा ऊर्जाशील समयहरू थियो, एउटा लाहुरेलाई जसरी एउटा उनीहरूको ऊर्जाशील एकदम युथमा लाहुरेमा लगिन्छ, त्यस्तै प्रकारको ऊर्जाशील समयमा म काठमाडौँमा छिरेँ। यद्यपि म काठमाडौँ बसाइ, मेरो नेपालको बसाइ पहिलादेखि नै थियो र छिरेपछि हजारौँ साथीहरू भेटेँ र हजारौँ साथीहरूमा केही साथीहरू आफ्ना नजदिक र एउटा आत्माका साथीहरू भेटियो र त्यसमध्येमा भूपालजी पर्नुभयो र अन्य मेरा साथीहरू थुप्रै छन् र एकदमै एउटा मन खाने मन छुने साथीहरूमध्येमा भूपालजी पर्नुभएको थियो र उहाँसँग सायद हाम्रो विचारहरू मिल्यो र केही साझा विचारहरू हाम्रो हुन्थे। हाम्रो ठुलो सपनाहरू हुन्थेन र एउटै कलालाई मात्रै, सङ्गीत साहित्य मात्रै हाम्रो एउटा दिनचर्या सोचहरू हुने थियो र त्यो हाम्रो युथ समयहरू त्यति मात्र होइन, हरियो पर्दाहरूमा पनि प्रशस्त बितेको थियो। हरियो पर्दा भनेको त बुझ्नुहुन्छ नि होइन? बुझ्नुहुन्न होला, सन्तोष भाइले बुझ्नुहुन्छ। हरियो पर्दा भनेको अब असहज होला भन्दा त्यही अलिकति मदपान गर्ने ठाउँहरूलाई चाहिँ काठमाडौँ हरियो पर्दा भन्छ। पहिलाको समयमा के थियो भने जुन एउटा ठाउँ चाहिँ एउटा के अरे त्यहाँ अलिकति मदपान सेवन गर्ने ठाउँ थियो, हरियो पर्दा भन्ने चलन थियो र त्यसमा हामीले त्यसको अर्थ त्यो सेवनलाई हामीले कुलततिर मात्रै फसायौँ न, गऱ्यौँ न, त्यसलाई हामीले त्यसको सदुपयोगहरू पनि गऱ्यौँ। किनकि सङ्गीत मात्रै गर्नु थिएन, हामीले विचार विमर्शहरू गर्थ्यौँ। धेरै हाम्रो लागि रेडी दुई प्रकारको प्रतिभाहरू चाहिँ प्राय एउटा सवार भएको हुन्छ। त्यो के हो भने ती युथहरूमा, पूर्वाञ्चलको पहाडका युथहरूकोमा के हुन्छ भने एउटा साहित्य, कविता लेखन र सङ्गीत हुन्छै हुन्छ त्यो, र दुईटालाई समानान्तर रूपले लगिरहेको देखेको छु मैले। भूपालजी पहिला गाउनुहुन्थ्यो गिटार बजाएर, श्रवण नोकारम अझै पनि गिटार बजाएर गाउनुहुन्छ। मनप्रसाद सुब्बा इटहरीमा एकल साँझै गरे। आङ्गिक भाइलाई देखेको छुइनँ अहिलेसम्म, एक दिन हेरौँला मादल बजाएर नाचेको। त्यस्तै प्रकारले अन्य अन्य कवि भाइहरू छन्, साथीहरू छन्, सबै दुई त्यो एउटा मल्टी ट्यालेन्टहरू हुन्छन्। र भूपालजी पनि बेसरी त्यसरी नै एउटा आफ्नो गीतहरू उहाँको छ। अनि एउटा संयोग भनौँ, तपाईँहरूलाई एउटा अचम्म लाग्ला, उहाँले मेरो एउटा सङ्गीतमा डाक्टर विष्णु चामलिङको शब्द, मेरो सङ्गीत र उहाँको स्वरमा एउटा गीत छ, त्यो युट्युबमा अझै पनि छ। त्यो सम्झिँदा अनौठो लाग्छ, तर त्यो हाम्रो एउटा सोपान भन्छ, एउटा हाम्रो खुड्किलाहरू चढ्ने खुड्किलाहरू थिए। त्यस्तो हाम्रो सहकार्य सुन्दा कस्तो कस्तो लाग्छ। भर्खरै मात्रै मैले लाग्छ 20-25 वर्षपछि त्यो गीत मैले फेरि सुने। त्यो त्यस्ता हाम्रो सहकार्यहरू भएको थियो। र यो आज म यहाँ 2 दशक भइसक्यो हङकङमा आएको र दुई दशक पछि फेरि ती मित्रलाई मैले यहाँ पाएको छु। र यो संजोग जुटाउने विशेष गरेर भाइ दुवै हेमलावती र रविन राई नै हुन् र उहाँ जस्तो स्रष्टा यहाँ आउनुपर्छ भन्ने मैले पहिलादेखि नै मनमा सोचिरहेको थिएँ, किनभने यहाँनिर हङकङमा सबै स्रष्टाहरू आउँदैनन्, यो तपाईँलाई थाहै भएको कुरा हो। यहाँ कस्ता कस्ता साथीभाइहरू आइरहेका छन्, तर उहाँहरू जस्ता स्रष्टाहरू अझै हाम्रो जुन एउटा हङकङको समाजको लागि आउनुपर्ने हो, उहाँहरूको दुई चारवटा शब्द विचारहरू हामीले सुन्नुपर्ने हुन्छ। र उहाँको गीतको विशेष म विश्लेषण समीक्षा गर्न सक्दिनँ।
म टेक्छु भन्ने मैले परिकल्पनै गरेको थिइनँ। बडो अल अफ सडन यो समय, यो संयोग जुरेको छ।
अचम्म लागिराखेको छ मलाई, कसरी म हङकङमा छु, मैले परिकल्पनै गरेको थिइनँ। यहाँ तपाईँहरूको अगाडि आज जो हाजिर छु, यो संयोग, यो सौभाग्य कसरी जुर्यो मलाई, म सम्झिँदैछु अहिले। मेरो छेउमै बसिरहेको हेमकुमार लावती एकपल्ट 2-4 महिना अगाडि काठमाडौँ जाने क्रममा मेरो घरमा आएर हेमकुमार भाइले मलाई भेट्नु भएको थियो, सँगै बस्यौँ। म यहाँलाई यो पनि छुटाउनु हुँदैन, आज धेरै लामो पनि किन बोल्न सक्दिनँ भने मेरो घाँटीको समस्या छ। 4 महिना अगाडिदेखि नै म एउटा रोगले ग्रस्त छु, पेटको रोगले। त्यो पेटको असर मेरो घाँटीमा छ। धेरै लामो बोल्यो भने स्वर भासिन्छ, तैपनि कोसिस गर्छु, म कति सक्छु त्यति बोल्ने कोसिस गर्छु। हेमकुमार भाइले मेरो घरमा आएर भेट्नुभयो अनि बडो अब तपाईँहरूलाई किन ढाँट्ने, म उयो हाङ्युकलाई थाहा छ, उमेरमा अथवा यो रोग नलागेदेखि अद्यावधि अहिले पनि म साँझमा अलिक रमाइलो गर्ने मान्छे नै हो। दिनेशजीले हरियो पर्दाको नोस्टाल्जिक कुरा गरिदिनु भयो। म दिल्ली बजारको हरियो पर्दा भनेको त्यो जहाँ हामी साँझको केही स्मरणहरू अहिले जो मैले उ गर्दैछु, साँझमा काठमाडौँमा प्रायः जहाँ हामी अलिक सस्तो मस्तो खालको त्यो अल्कोहल भनौँ न, रक्सी सिधै भनौँ न, रक्सीसँग जहाँ हामी साँझहरू बिताउँथ्यौँ त्यहीँ नै हामी सृजनाको कुराहरू पनि गर्थ्यौँ। किनभने हामीसँग ठुल्ठुलो फोरमहरू थिएन। हामी त्यत्रो ठुलो वर्गबाट काठमाडौँ प्रवेश गरेका कोही पनि होइनौँ। गाउँमा हुर्केर, गाउँमा पढेर, गाउँको सामान्य जायजेथाले काठमाडौँमा ठुलो जाने त्यस्तो खालको महँगो जाँड रक्सी खाने कसैसँग पनि त्यस्तो खालको वर्गीय हविगत थिएन। त्यसले हरियो पर्दा सस्तो ऐला भन्थ्यो नेवारी भाषामा, कचेला छोइला यस्तै, ऐला भनेको रक्सी। त्यहीसँग हामीले हाम्रो दिनेश सुब्बासँग मैले त्यही कालमा हरियो पर्दामा आफ्नो रङ्गीन साँझ सँगसँगै सृजनाका कुराहरू पनि गरेका थियौँ। हाम्रो सृजनाको तपाईँको विश्लेषण गर्ने, छलफल गर्ने र कतिपय त सृजना गर्ने ठाउँै हाम्रो हरियो पर्दा हुन्थ्यो। त्यो हरियो पर्दाको जुन कुराहरू आयो त्यही कारणले पनि म धेरै नोस्टाल्जिक छु। र भन्दै थिएँ म खाने मान्छे, हेमकुमार भाइ आउनुभएछ, दाइ त खानुहुन्छ भन्ने सुनेको पनि होला, अथवा गीतकार कवि त्यही पनि राई अवश्य खाइहाल्छ नि भन्ने पनि होला। भाइले अलिकति कोसेली मेरो लागि ल्याउनु भएछ बोतलमा, अनि बोतलसँग शीतन पनि स्न्याक्स पनि ल्याउनु भएछ। तर म त्यतिखेरदेखि यो अल्सर देखा परेको हुनाले मैले बन्द गरेका थिएँ। अहिले पनि अद्यावधि 3-4 महिना भयो म एकदम बारिराखेको अवस्था छु, परहेजमा छु। ल भाइ, म खाने मान्छे आज खाँदिनँ, तपाईँ कति बजेसम्म खानुहुन्छ म सुनिदिन्छु, बस्छु, गफ सुन्छु भनेर उहाँ र म मेरो एकजना अत्यन्तै प्रिय, तपाईँहरूले नि कतिले सुन्नुभएको होला, प्रिय एकजना सङ्गीतकार छ नेपालमा, डाक्टर किराँत भन्ने, दिनेशजीलाई पनि थाहा छ, हामीभन्दा धेरै जुनियर भाइ, यो पछिल्लो धेरै राम्रो सङ्गीतकार, मतलब उसको चाहिँ कर्म नै सङ्गीत हो, पढाउँछ सङ्गीत नै। अनि त्यो भाइलाई मैले सोचेँ आज हङकङबाट हेमकुमार भाइ आउँदै हुनुहुन्छ गीतकार, मेरो घरमा आउँदै हुनुहुन्छ, आऊ न तिमीले साथ देऊ, तिमी सङ्गीतकार उहाँ गीतकार, म खाँदिनँ, नखाने मान्छेसँग बोर हुन्छ होला भाइलाई, मलाई त के बोर, सुनिदिन्छु केही छैन, उहाँलाई बोर हुन्छ होला भनेर बोलाएँ। दुईजनाले खाँदै गफ गरेको निकै लेट नाइटसम्म बसेर सुनिरहेँ। उहाँसँग मेरो पहिलो परिचय नै त्यही थियो। दिनेशजीसँग पहिल्यै काठमाडौँमा भेटघाट रहेछ हेमकुमार भाइको, कता के भएर हेम भाइसँग मेरो चाहिँ परिचय हुन पाएन रहेछ। त्यत्तिकै उहाँ हङकङ आउनुभयो, मैले काठमाडौँ छोड्न सकिनँ। त्यही क्रममा हेमकुमार भाइ आउनुभयो, फेरि हङकङ आउनुभयो। एकपल्ट ठ्याक्कै एकजना गायिका छिन् शिला राई, उसको मैले नाम यहाँ लिनुपर्छ तपाईँहरूको अगाडि। शिला राईले मलाई फोन गरेर दाजु हेम दाईले फोन गर्नुभएको डकुमेन्ट पठाइदिनुहोस् अरे भन्नुभयो, भनिन्। अनि किन भनेर मलाई त अब अघि नै मैले भने यहाँ आउँछु भन्ने त्यो पुल छ जस्तो लागेकै थिएन मलाई। अनि किन अरे, मेरो त डकुमेन्टहरू त केही पनि छैन, के के डकुमेन्ट चाहियो? होइन पासपोर्ट सासपोर्ट। अनि त्यहाँदेखि मलाई अलिकति शङ्का लाग्यो, यो हेम भाइले त मलाई झिकाउने त्यो के अरे पटक्कै सुहाउँदै नसुहाउने दुस्साहस पो गरेछ कि क्या जस्तो लाग्यो मलाई। त्यहाँ चाहिँ किन झिकाउँदै रहेछन् भाइहरूले भनेर। त्यही क्रममा हेमकुमार लाउतीलाई त्यहाँनिर मैले प्राप्त गरेँ। सँगसँगै हेम भाइको निभाउन नआऊ आगो, नआउनु आगो भन्ने त्यो सिडी सहित त्यो भिसिडी हेरेँ, सबै मैले हेरेँ। मलाई के लाग्यो भने त्यहाँ एउटा गीतमा सम्प्रेषण गर्न खोजेको मान्छेको त्यो नआउन नआऊ, निभाउन नआउनु आगो, म रगतसँगै जलिरहेछु, जलिसकेको छु, यसरी जलेरै जीवन बाँच्न म पल्किसकेको छु। यो आगो आत्मसात गरेर पनि बाँच्ने जिजीविषा जुन मान्छेको छ नि, कस्तो मिठो ढङ्गले त्यहाँ सम्प्रेषण गरिएको छ त्यो गीतमा। हेरेँ एकैचोटिमा मलाई त हेमकुमार लावतीको गीतले त तानिहाल्यो। त्यतिखेर भेटिएको हेमकुमार लावती, त्यस पछाडि आउने प्रोसेसहरू प्रक्रियाहरू हुँदै हुँदै ठ्याक्कै एयरपोर्टमा आएँ। एयरपोर्टमा आउँदाखेरि दिनेशजीलाई भेट्टाएँ। मैले कैयौँ वर्ष दिनेशजी र मेरो भेटघाट नभएको अवधिमा ठ्याक्कै दिनेशजीलाई भेट्टाएँ। उहाँ लिनु आउनुभएको रहेछ। साथमा तपाईँहरूले सुन्नुभएको होला, मेरो साइनले त साला हो, अहिलेको युवा गायक अन्तिम राई, सँगसँगै मनु कन्दमा बहिनी सँगसँगै भेट्टाएँ। मनु कन्दमा बहिनीलाई भेट्नु साथ मनु कन्दमा बहिनीको पनि कविता भेट्टाएँ मैले सँगसँगै। त्योभन्दा अगाडि तपाईँहरूले यो रविन्द्र राईको जुन गीत सागर छ अहिले विमोचन भएको, त्यो विमोचन भएको किताब सुरुमै म आफैले ल्याउनु पर्ने थियो, उहाँहरूले मलाई जिम्मा दिनुभएको। यो गीत सम्बन्धी चाहिँ मेरो फेरि सानो के छ भने अनौठो खालको उहाँहरूले मलाई गर्नुभयो। विमोचन हुँदैछ यो गीत सङ्ग्रह, मैले पढिदिनुहोस्, तपाईँले पढिदिनुहोस् है दाइ भनेर कहिले भन्नु भएन। अनि पढ्ने हो कि नपढ्ने हो किताब घरमा छ, सिलबन्दी भएर आएको छ मेरोमा, यो पढ्नुपर्ने कि पढ्नु नपर्ने हो? मैले विमोचन त हुँदैछ बा, त्यस सम्बन्धी बा मैले पनि दुई शब्द बोल्नुपर्ने हो। अनि कसैले पनि न हेमकुमार भाइले न रविन्द्र राईले पढेर यसो हेरिदिनुहोस् है दाइ भनिएको छैन। तैपनि मलाई मन मिचेर चाहिँ त्यो सिल खोलेर पढेँ मैले। काठमाडौँमै रविन्द्र राईसँग पनि परिचित भएँ गीतबाट। हङकङमा आएर मनुको के अरे कविता, मनुको कविता पढेको छ होला नि हामीले, त्यो बुलबुल चरा भन्ने छ। हङकङको मनोदशा, हङकङको वस्तु। अघि त्यो के अरे हाम्रो रविन भाइले भन्यो भूपाल दाइ जस्तै हुन खोजेको, तर कहाँ हुँदैन। कवीर सबै एउटै हो, हामी पनि एउटै हो, म पनि एउटै हो, तर हामीलाई फरक केले बनाउँछ भने वस्तुले गर्छ। ऊ बाँचेको वस्तु, ऊ बाँचेको वस्तु स्थिति, उसको परिस्थिति छुट्टै हो, म बाँचेको छुट्टै हो। लेखन शैली आफ्नो आफ्नो होला, तर छुट्याउँछ पृथक के गर्छ भने वस्तुले। वस्तुले नै मान्छेको चेतनालाई निर्देशित गर्छ। ऊ हङकङमा बसेर लेख्छ, कहाँ मैले ऊ काठमाडौँमा यो कल्पना गर्न सक्छु? म काठमाडौँको दशा र राज्य सत्तासँग लडेर लेख्छु, कहाँ उसले यहाँ त्यो परिकल्पना गर्न सक्छ? कविता एउटै हो नि। त्यो कुराहरू रबिनको गीतमा छ। पछि अलिकति समय पाए दुई चार शब्द बोलौँला। मनुको त्यो बुलबुल चरामा हङकङ छ, पुरै हङकङ छ। त्यो बुढी बोजूको क्षमा भनेको छ होइन, बुढी क्षमाको त्यो काम गर्दाको त्यो दैनिकी, अनि दैनिकीसँग जोडिएको उसको जिजीविषा, जिन्दगीको चाहिँ विभिन्न खालको चाहिँ त्यहाँनिर छ नि यन्त्रणाहरू। जिन्दगी जिउनु त एउटा यन्त्रणा पनि हो नि त। हामी हङकङमा छौँ, सबै जीवन लिएर आएको छौँ। यो जीवन सँगसँगै हुन्छ, तर जीवन जिउनु फेरि यस्तो यन्त्रणा हुन्छ, कहिलेकाहीँ अभिशाप बन्छ। यो सँगसँगै आएको छौँ। त्यो यस्तो मिठो लाग्यो त्यो बुलबुल चरा, उसको आफ्नो एउटा लेखनको सरलता छ, त्यसले मलाई झ्याप्पै छोयो। त्यहाँबाट मैले मनुलाई पाएँ। अब हेमकुमारलाई त सुने पाएँ, दिनेशजीसँग त कुरै छैन। हुँदै हुँदै हङकङ टेकेँ। आउनुसाथ हाङयुकलाई सोधेँ मैले, दिनेशजीलाई नि सोधेँ, त्यो हाङयुक कता छ? कहिले न फोन गर्छ न भेट्छ, आजै मात्रै हो भेटेको। म आएको 3-4 दिन भइसक्यो। अघि नै आएर गाली गरेँ, कहाँ थियौ तिमी? म आएको थाहा छैन तिमीलाई। त्यो एउटा एक खालको हुन्छ, त्यो कहीँ न कहीँ मान्छेको त्यो संवेदनाको तन्तु धेरै दूर दूर बसेर पनि जोडिएको हुन्छ।
काठमाडौँ बसेर ऊ र म सँगै सुख दुःख भोगेनौँ होला, समय सँगसँगै भएन होला, तर पनि कहीँ न कहीँ उसको र मेरो त्यो वस्तुको एजेन्डा हुन्छ नि, त्यो मिलेको छ। त्यसले गर्दा सोध्छु उसलाई।